नबोल्नुहोस् है। ल एमा है, अब एमा यहाँ क्वेसन पढ्ने, क्वेसन देखाइदिनुहोस्। Relative density of a gold metal is 19। यो के दियो? Relative density. पहिला के लेख्ने यहाँ? रिलेटिभ डेन्सिटी लेख्ने, रिलेटिभ डेन्सिटी लेख्नु होला। कति दिएको छ? 19 दिएको छ है तपाईँको। ओके, र अर्को तपाईँको दिएको छ यहाँनिर density of water 4 degree Celsius is 1000 kg per meter cube. यो भनेको वाटर के दियो? डेन्सिटी दियो। यहाँ के लेख्ने? डेन्सिटी अफ वाटर लेख्ने। डेन्सिटी अफ वाटर कति दियो तपाईँको? 1000 दियो। कति दियो? 1000 kg per meter cube दियो। अब के निकाल भनेको छ? डेन्सिटी निकाल्नुहोस् भनेको छ हैन। अब डेन्सिटी भनेको थाहा छैन अरे हैन, त्यसको लागि के गर्ने? डेन्सिटी इक्वल टु what लेख्ने। के लेख्ने? Density equal to what. यसपछि नाउ गर्ने, नाउ गरेपछि तिमीले के गर्ने? फर्मुला एप्लाई गर्ने। डेन्सिटीको फर्मुला के हो? डेन्सिटी भन्दा रिलेटिभ डेन्सिटीको फर्मुला के हो त्यो हाल्ने। रिलेटिभ डेन्सिटी आरडी लेख्नु होला। फर्मुला एप्लाई गर्ने, density of substance upon density of pure water गर्नु होला है तपाईँहरूले। यसपछि अब यहाँ माथि हेर्ने, अब रिलेटिभ डेन्सिटी दिएको छ भने 19, यसको ठाउँमा के गर्ने? 19 राखिदिने है तपाईँहरूले। नेक्स्ट तिमीहरू के गर्ने? डेन्सिटी अफ सबस्टान्स दिएको छैन, यसको सेम सार्ने, डेन्सिटी अफ सबस्टान्स लेख्ने, डेन्सिटी अफ सबस्टान्स लेख्ने अपन वाटरको डेन्सिटी कति दियो? 1000, 1000 यहाँ के गर्ने? लेख्ने। ओके, अब यो डिभाइड यता गएर के हुन्छ? मल्टिप्लाई हुन्छ है। अब दुइटालाई के गर्नु होला? मल्टिप्लाई गर्नु होला है तपाईँहरूले। मल्टिप्लाई गर्ने, यहाँ लेख्ने डेन्सिटी अफ सबस्टान्स, सेम सार्नु होला, चेन्ज नगरिकन। ओके, मल्टिप्लाई गर्दा कति आउँछ? 1000 kg per meter cube. तपाईँको के हो त? डेन्सिटी हो। यो के हो? डेन्सिटी हो। यसरी तिमीहरू के गर्ने? सल्भ गर्ने, तपाईँको एन्सर आयो। यसै गरी तपाईँको अब सेकेन्ड नम्बरमा हेर्नुहोस् त, यहाँनिर लिएर आउँथ्यो। A piece of aluminium mass, mass दियो कति? यति। ओके, मास भनेको 2386 ग्राम दियो र यसको भल्युम कति दियो? 150 सेन्टिमिटर क्युब दियो। अब यो मास भयो, यो के भयो? भल्युम भयो। अब यो पहिला हेर्ने, यो केमा छ? सिजिएसमा छ। यो पनि के छ? सिजिएसमा छ। अब यसलाई केमा निकाल भनेको छ? सिजिएसमै निकाल भनेको छ। ओके न? अब के निकाल्नु भनेको छ? Density of zinc. Density निकाल कसको त? जिङ्कको। यो बेलामा के गर्ने? फर्मुला एप्लाई गर्ने। जस्तै म यहाँ गरिदिन्छु, हेर्नुहोस् त। बीको पहिला गिभन लेख्ने, गिभन लेखेपछि एल्युमिनियमको मास दिएको छ, मास अफ एल्युमिनियम लेख्ने। मास अफ एल्युमिनियम कति दिएको छ यहाँनिर? 2386 ग्राम दिएको छ। ओके, नेक्स्ट तपाईँले के दिएको छ यहाँनिर? भल्युम, भल्युम पनि दिएको छ। ओके, भल्युम कति दिएको छ तपाईँको? 150 सेन्टिमिटर क्युब दिएको छ भल्युम। ओके, यसपछि तिमीहरूले के गर्ने होला? डेन्सिटी निकाल्ने। कसको डेन्सिटी त? जिङ्कको। Density of zinc equal to what. Okay, अब के गर्ने यसको लागि? फर्मुला हाल्ने। डेन्सिटीको फर्मुला के हुन्छ? Mass upon volume, mass upon volume. Mass कति दिएको छ यहाँनिर? मास तपाईँको 2386 दियो र भल्युम कति दियो? 150। यसलाई सल्भ गर्ने, तपाईँको यहाँनिर एन्सर आउँछ है तपाईँको। ओके, अब यहाँ हेर्नु सी नम्बरको है। सी नम्बरको क्वेसन राम्रोसँग बुझ्नु होला। यसमा डेन्सिटी र रिलेटिभ डेन्सिटी निकाल्न भनेको छ। ओके, अब पहिला सुरु हामीले क्वेसन पढ्छौँ सी नम्बरको। जस्तै पहिला के गर्ने? गिभन लेख्ने। गिभन लेखेपछि यहाँ पढ्ने क्वेसन, मास दियो। A wooden box of mass, mass कति दियो? 4500 kg। Wooden box mass equal to 4500 kg। Dimension कति दियो तपाईँको? डाइमेन्सन दिएको छ, हेर्नु होला। डाइमेन्सन कति दियो तपाईँको? 3 meter into 2 meter into 1 meter dimension दिएको छ। यसलाई के गर्ने? सबैलाई मल्टिप्लाई गर्ने। के गर्ने? मल्टिप्लाई। के आउँछ? 6 meter cube. Meter into meter into meter भनेको मिटर क्युब हुन्छ है तपाईँहरूको। ओके, अब यसपछि अगाडि पढ्ने, अगाडि दिएको छ तपाईँको यसको वाटरको डेन्सिटी पनि दिएको छ 1000 केजी पर मिटर क्युब। यहाँ लेख्ने डेन्सिटी अफ वाटर लेख्ने, के लेख्ने? Density of water. Density of water कति दिएको छ तपाईँको यहाँनिर हेर्नु होला 1000 दिएको छ केजी पर मिटर क्युब दिएको छ, किन? अब यसको के निकाल्नुहोस्? डेन्सिटी निकाल्नुहोस् र रिलेटिभ डेन्सिटी निकाल्नुहोस्। पहिला के निकाल्ने? डेन्सिटी निकाल्ने। पहिला के निकाल्ने? डेन्सिटी। डेन्सिटी थाहा छैन, रिलेटिभ डेन्सिटी पनि थाहा छैन, रिलेटिभ डेन्सिटी पनि हामीलाई थाहा छैन अरे है, बुझ्नु होला। अब के गर्ने? Now density equal to के गर्ने? मास अपन भल्युम गर्ने। के गर्ने? Mass upon volume. मास कति दिएको छ यहाँनिर हेर्नु होला, मास भनेको तपाईँको 4500 दिएको छ र भल्युम कति दिएको छ तपाईँको 6 मिटर। अघि हामी निकालिसकेका छौँ डाइमेन्सन भनेर। यसलाई के गर्ने? राख्ने, यसलाई सल्भ गर्ने। सल्भ गरेपछि तपाईँको एन्सर आउँछ, त्यो भनेको तपाईँको डेन्सिटी अफ सबस्टान्स हुन्छ है। ओके, अब के निकाल भनेको छ? Relative density. यसको लागि पनि के गर्ने? अगेन गर्ने, अगेन युज गर्ने र के निकाल्ने? आरडी। फर्मुला के हो? Density of substance upon density of pure water. अब हेर्नु होला है, डेन्सिटी अफ सबस्टान्स कति दिएको छ जुन तपाईँले निकाल्नु भयो नि यहाँनिर, त्यसलाई के गर्नु होला? हाल्नु होला यहाँनिर, अरू नहाल्ने। जस्तै यहाँ पुरै हेर्ने क्वेसनलाई र यहाँनिर कहाँनिर एन्सर दिएको छ, यो भनेको हामीले निकालेको डेन्सिटी हो, यो डेन्सिटीलाई के गर्ने? यसमा राख्ने 750। अब तल्ले पढ्ने, तल के दिएको छ? Density of pure water. अब डेन्सिटी अफ प्योर वाटर कति हुन्छ? 1000 हुन्छ। यसलाई के गर्ने? 0 0 काट्ने र यहाँ दुईवटा जेरो छ भने के गर्ने? डेसिमलमा लाने। डिभाइड छ भने के गर्ने? डेसिमलमा चेन्ज कसरी गर्ने? 0.75। तल दुईवटा जेरो छ भने के गर्ने? दुईवटा डट के गर्ने? अगाडि लिएर जाने र जिरो थप्ने है। यो भनेको तपाईँ के आयो? रिलेटिभ डेन्सिटी आयो। यसको कुनै पनि युनिट हुँदैन, रिलेटिभ डेन्सिटीको युनिट हुँदैन, यो तपाईँले थाहा होला सबैजनालाई। र वाटरको डेन्सिटी जहिले पनि के हुन्छ? 1000 हुन्छ है। यो क्वेसनलाई ध्यान दिएर गर्नु होला। ओके, यो सल्भ गरेपछि के लेख्ने? एन्सर लेख्ने। अब यो पानीमा चाहिँ त्यो सिङ्क हुन्छ कि हुँदैन, त्यसलाई के गर्ने? आफ्नो एन्सर बनाएर के गर्ने? सबैजनाले के गर्नु होला? लेख्नु होला यसलाई। ओके, जस्तै यहाँ पनि दिएको छ, तपाईँले हेर्नु होला, यहाँ तपाईँको एन्सर दिएको छ डेन्सिटी भनेर, यो चाहिँ के हुन्छ भनेर दिएको छ। तपाईँले यहाँ पढ्नु पढेर के गर्ने? यसलाई के गर्ने? एन्सरमा लेख्ने तिमीहरूले। ओके, अब तपाईँको लास्टको एउटा सिकाइदिन्छु ई नम्बरको। ई नम्बर हेर्नु होला। ओके, ईमा दिएको छ the volume of a body weight, यसको वेट दिएको दियो 1200 केजी दियो। ओके, र यसको भल्युम दिएको छ सेन्टिमिटर क्युबमा र के निकाल्ने? डेन्सिटी निकाल्ने भनेको छ। पहिला के गर्ने? गिभन लेख्ने। पहिला के गर्ने? गिभन लेख्ने। अब यहाँ हेर्ने, यो भनेको मास, केजी भनेको के हो? जहिले पनि मास हुन्छ है। मास अफ अ बडी लेख्थेँ मैले चाहिँ, मैले के लेखेँ? मास अफ अ बडी कति दिएको छ? 1200 केजी दिएको छ मास अफ अ बडी। भल्युम कति दिएको छ? भल्युम दिएको छ 25 4 0, ओके, सेन्टिमिटर क्युब। यो केमा छ? सेन्टिमिटर क्युबमा छ। यसलाई के गर्ने? एसआईमा चेन्ज गर्ने। यो अहिले के हो? सिजिएसमा छ। एसआईमा लाँदा के गर्ने? तपाईँको डिभाइड बाई 100 गर्ने। तर यहाँ क्युब भएको कारणले के गर्ने? हामीले तिनपल्ट डिभाइड बाई 100 गर्छौँ है। दुईपल्ट भयो भने दुईपल्ट, तिनपल्ट छ भने तिनपल्ट के गर्ने? 100ले के गर्ने? यसलाई डिभाइड गर्नु होला। दुईवटा जेरो, दुईवटा जेरो, दुईवटा जेरो, दुईवटा जेरो काट्नु होला। लास्टमा के हुन्छ? 0.25 मिटर क्युब हुन्छ है। यो चाहिँ भल्युम आयो, तपाईँ के आयो? भल्युम। अब के निकाल भनेको छ? डेन्सिटी निकाल भनेको छ। यसको लागि के गर्ने? Density equal to what? Now using formula लेख्नु हुन्छ, तपाईँको इच्छा हो, युजिङ अ फर्मुला लेख्न पाउनुहुन्छ। ओके, त्यो लेख्नु होला र फर्मुला हाल्ने। फर्मुला के हो? Mass upon volume. Formula हाम्रो यही हो एप्लाई गरेको। मास भनेको कति हो? 1200 केजी छ र भल्युम कति छ हाम्रो? 0.25। यसलाई राख्ने, सल्भ गर्ने, के आउँछ? डेन्सिटी आउँछ। कति आउँछ? 4800 केजी पर मिटर क्युब आउँछ है। यसलाई तपाईँले सल्भ गर्नु होला। ओके, एकदम इम्पोर्टेन्ट क्वेसनहरू छ, यसलाई ध्यान दिएर हेर्नु होला। र यो गर्नुभन्दा पहिला तिमीहरूले के गर्ने? फर्मुलाहरू याद गर्ने। जस्तै यहाँले हेर्नुहोस् त, फर्मुला लेखिदिन्छु।
नम्बर वानमा के हुन्छ? डेन्सिटी। डेन्सिटीको फर्मुला के हो? Mass upon volume. Mass upon volume. अब यसको युनिट कसरी निकाल्ने? How to find unit? मासलाई केमा नाप्ने? केजीमा। भोल्युमलाई केमा नाप्ने? मिटर क्युबमा। यो के हो त? यसको युनिट पनि हो। डेन्सिटीको युनिट के हुन्छ? केजी पर मिटर क्युब हुन्छ। अब नम्बर टूमा के याद गर्ने? रिलेटिभ डेन्सिटीको फर्मुला। रिलेटिभ डेन्सिटी फर्मुला के हुन्छ? Density of substance upon density of pure water है। Pure water at 4 degree Celsius हुन्छ है, एट 4 डिग्री सेल्सियस हुन्छ त, यो कन्फ्युज नहुनु होला है। र यसको कुनै पनि युनिट हुँदैन। किन हुँदैन त? यसको नि डेन्सिटीको केजी पर मिटर क्युब भयो, मुनि पनि के भयो? केजी पर मिटर क्युब भयो। त्यसैले यो के हुन्छ? दुवै काटिन्छ। त्यसैले यसको कुनै पनि युनिट हुँदैन है तपाईँको। ओके, यसलाई ध्यान दिएर पढ्नु होला। जहिले पनि याद गर्ने, मास केजीमा नाप्ने, मास जहिले पनि केमा हुनुपर्छ? केजीमा। टाइम सेकेन्डमा र डिस्टेन्स मिटरमा। ओके, र अर्को तपाईँको आउँछ भल्युम मिटर क्युबमा। ओके, सबैले ध्यान दिएर हेर्नु होला। र डेन्सिटीको के भयो? KG per meter cube. Relative डेन्सिटीको कुनै पनि युनिट हुँदैन है। यति कुरा ध्यान दिएर पढ्नु होला।